गल्छीको बाटो फर्किनेछौँ। यो बिचमा देवीघाट भनेर छ क्या, यहाँनिर घाट। पृथ्वीनारायण शाहको समाधि पनि यहीँ छ। टक्क यहाँ हेऱ्यो भने चाहिँ दुईटा खोलाहरू मिसिरहेको छ, दोभान छ होइन, गजब होइन। यो चाहिँ त्रिशुली भयो होइन, यताबाट आएको चाहिँ त्रिशुली भयो। यहाँनिर देखिएको चाहिँ यो देवीघाट भयो होइन। देवीघाटलाई अलि नजिक जाउँ है, जुम गरेर हेरौँ। गजबको पूजा चलिरहेको छ, घन्टी बजाइराख्नु भएको छ दाइले है। माहौल रमाइलो छ यतापट्टि, सबै खालको रिलिजियस एक्टिभिटीहरू चलिरहेको छ। अब यसै क्रममा हामी के गर्छौँ भने यसै ठाउँमा रहेर यहाँको कुनै एकजना पुजारीलाई भेट्ने कोसिस गर्छौँ र यो ठाउँको महत्त्वको बारेमा चाहिँ थोरै उहाँले विस्तृतमा भनिदिनु होला हामीलाई होइन। हजुर, यहीँको केही यसो ठाउँको बारेमा भनिदिन सक्नुहुन्छ?
नमस्कार, म राजेन्द्र रेग्मी, यहाँको स्थानीय पुजारी, शिव मन्दिर तथा गणेश मन्दिरको पुजारी तथा राम मन्दिरको पुजारी। यो ठाउँको इतिहास भन्नुपर्दाखेरि चाहिँ जब सतीदेवीको देहान्त भयो, विभिन्न ठाउँमा सतीदेवीहरूको अङ्ग प्रत्यङ्ग पतन हुने क्रममा यस ठाउँमा चाहिँ सतीदेवीको तल्लो ओठ पतन भएको, चिउँडो पतन भएर सतीदेवीको तल्लो ओठ पतन भएर भगवती जालदेवीको उत्पत्ति भएको र सँगसँगै जहाँ जहाँ चाहिँ सतीदेवीको तल्लो ओठ पतन भयो त्यहाँ त्यहाँ ठाउँमा चाहिँ महादेवको पनि उत्पत्ति भएको पाइन्छ। यसै क्रममा यहाँ चाहिँ पिचासेश्वर महादेव शिवशक्ति स्वरूपले रहनुभएको। अब यहाँको चाहिँ अन्त्य कथा भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ राई जातिको चाहिँ मानिस चाहिँ गणखारदेखिबाट चाहिँ जाल खेल्दै आउने क्रममा चाहिँ विभिन्न ठाउँमा चाहिँ जाल फ्याँक्दाखेरि जहाँ जहाँ फ्याँक्यो त्यहीँ त्यहीँ भगवती जालदेवीको चाहिँ स्ट्याचु सानो मूर्ति चाहिँ आउने। राति गएर मस्त निद्रामा हुँदाखेरि उसले चाहिँ भगवती देवी प्रकट भएर चाहिँ उहाँलाई निद्रामा चाहिँ म चाहिँ भगवती शक्ति देवी भगवती जालदेवी हुँ, मलाई चाहिँ त्यहाँ लगेर प्राण थापना गर्नु, मेरो आह्वान गर्नु, पूजा गर्नु, थापना गर्नु, विभिन्न भक्तजनहरू आउनेछन्। त्यसपछि उसले चाहिँ त्यो देवीलाई थापना गरेर एउटा चाहिँ बलि दिने क्रममा चाहिँ त्यो चाहिँ साथमा चाहिँ हतियार ल्याउन बिर्सेको रहेछ। काठमाडौँबाट चाहिँ त्यो बेलामा व्यापारी गर्ने क्रममा चाहिँ एउटा चाहिँ नेवार जातिको मान्छे अथवा डङ्गोल जातिको मान्छे चाहिँ आइरहेको छ खटपटमा चाहिँ केही सामान लिएर बेच्ने क्रममा। त्यही बेलामा उसले चाहिँ त्यो राई जातिको मान्छेले गरेर चाहिँ भने चाहिँ मैले चाहिँ बलि दिन लागेको भगवतीलाई यस्तो यस्तो सपना भएको छ, हजुरले चाहिँ मलाई हतियार प्रदान गरिबक्सियोस् भन्दाखेरि उसले चाहिँ होइन मै काट्छु अब तैँले पर्दैन भनेर चाहिँ उसले त्यही डङ्गोलबाट चाहिँ त्यो बलि दिएर भगवती देवीलाई अर्पण गरेको भएर त्यहाँदेखिबाट चाहिँ त्यो डङ्गोल जातिको चाहिँ अहिलेसम्म नि धामी नुवाकोट जिल्लामा, नुवाकोट जिल्लाको उहाँ नुवाकोटै भन्ने ठाउँमा चाहिँ भैरवी मन्दिरको पुजारी भएर उहाँ रहनुभएको छ। यहाँको पुजारी पनि उहाँ स्वयं धामी नै हुनुहुन्छ। यसको चाहिँ यहाँको चाहिँ बारेमा यही नै भन्न चाहन्छु।
के अरे नेपाल एकीकरण अभियान श्री 5 महाधिराज पृथ्वीनारायण शाहको समाधि स्थल होइन।
अनि उहाँको मृत्युको कारण चाहिँ खास पेट सम्बन्धी बिरामीबाट भन्ने छ है, जस्तो कि डाइजेस्टिभ कम्प्लिकेसनले गर्दाखेरि चाहिँ भएको हो भन्ने छ।
यहाँनिर रहेछ है, यो चाहिँ पृथ्वीनारायण शाहको समाधि स्थल चाहिँ यहाँनिर रहेछ है।
त्यस्तो कुनै भनौँ न ब्याटल इन्जुरी अथवा त्यस्तो नभइकन चाहिँ पेट सम्बन्धी बिरामी सायद त्यो तपाईँको युनिफिकेसनको टाइममा चाहिँ धेरै नै फिजिकल स्ट्रेस भएर होला कि के भएर होला है।
पृथ्वीनारायण शाहको समाधि स्थल चाहिँ यहाँनिर रहेछ होइन, यो तलपट्टिको। तर एउटा मान्छेले यत्रो फरक पार्न सक्दो रहेछ क्या खासमा है। भन्न त हामी एउटा मान्छेले के फरक पार्छ भनिन्छ होइन, एउटा मान्छेले फरक पार्ने रहेछ क्या वास्तवमा। अब अस्ति नौतला दरबार गयो पृथ्वीनारायण शाहले बनाएको होइन काठमाडौँमा, साततले दरबार गयो बन्द गरेको पृथ्वीनारायण शाहले बनाएको होइन। अब राज्य पृथ्वीनारायण शाहले क्रिएट गरेको, उनको नेतृत्व भनौँ न, नेतृत्वले फरक पार्यो।
सरस्वती हेर्दा पृथ्वीनारायण शाहको जन्म 1723मा भयो र उहाँ राजा बन्नुभयो सन् 1743मा, 20 वर्षको उमेरमा राजा बन्नुभएछ उहाँ। चाहिँ उहाँ 21 वर्षको उमेरमा युनिफिकेसन स्टार्ट गरेको देखिन्छ र उहाँले नुवाकोट युनिफाइड गर्नुभयो 1744मा गर्नुभयो भने उहाँको काठमाडौँ उपत्यकादेखि वरपरका सबै गाभ्ने काम, धन धन युनिफाइडको काम उहाँले 1769सम्म गरिसक्नु भएको थियो र उहाँको मृत्यु भएको छ 1775मा। 1775मा 52 वर्षको उमेरमा है। 52 वर्षको उमेरमा उहाँले सबै एचिभ गरिसक्नुभयो, राजा हुनुभयो, नेपाल युनिफाइड गर्नुभयो, भोग पनि गर्नुभयो है। अब अहिलेको फास्टफुड जेनेरेसनमा त झन् यो त एकदम फास्ट देखिन्छ त रफ्तारमा है, 52 वर्षको उमेरमा एभ्रिथिङ त हुन नि हो। अहिले फास्टफुड जेनेरेसन भन्ने मात्रै हो, पढ्दा पढ्दा मान्छेको 30 वर्ष गइसकेको हुन्छ, अनि त्यसपछि होइन फेरि करियर यताउति गर्दा त अब उमेर त कसको के ग्यारेन्टी छ र मान्छेको कतिखेर चिप्लिन्छ होइन।
यो पढ्ने पनि चक्कर अचम्मको छ क्या, यो धेरै पढ्नेतिर लाग्नु हुँदैन। 30 वर्षको उमेर त अहिले मान्छेको केही भनौँ न के यो पढ्ने डिग्री लिन्छु भन्दा भन्दा गइसकेको हुन्छ।
अनि यस्तै छ होइन। अनि एनिवे त्यही पनि उहाँको जुन युनिफाइड गरेपछि धन्न 6 वर्ष चाहिँ भोग गरेको देखिन्छ काठमाडौँ उपत्यकादेखि अरू एरिया भनौँ न, यो युनिफिकेसनको उहाँको आफ्नो युनिफिकेसनको फल चाहिँ 6 वर्ष भोग गर्नु। त्यसमा पनि 2 वर्ष त उहाँ नुवाकोट दरबारमै बस्नुभयो पछिल्लो दुई वर्षको समय। अनि अर्को कुरा के छ भने यो दिव्य उपदेश पनि नुवाकोट दरबारमा दिएको भन्ने एक थरी इतिहासकारहरूको पर्सपेक्टिभ छ भने अर्को थरीहरूले देवीघाटमा दिनुभएको हो भन्ने कुरा पनि रहेको छ है दिव्य उपदेश चाहिँ। हुन त पृथ्वीनारायण शाहका अब हामीले अब यी कुराहरू गऱ्यौँ, पाएको सोर्सहरूबाट कति अरू नेगेटिभ कुराहरू पनि छन् होला। बिस्तारै अरू केही खोज्दै गइयो, केही भेटियो भने फेरि तपाईँहरूको माझमा ल्याउने कोसिस गर्नेछु है त।
यो त ब्लग बनाउनु लाग्यो, छोरो चाहिँ खोलाको तीरमै पुग्नु लागेको छ यार, त्यसलाई सम्हाल्नु पर्यो। ए बाबु बाबु, अब हामी खास गल्छीको बाटो हुँदै जाँदै ल है, आइपुग्यो। ल हामी काठमाडौँ भन्ज्याङ आइपुग्यो, तर आउँदा चाहिँ फरक बाटो आयो कि यसपालि हामी चाहिँ धुनबेसीबाट भित्रबाट आयो है। बाटो चाहिँ गजबको रहेछ, तर यहाँबाट खासै भ्यू त देख्दैन है, तलको बाटो हुँदै आयो हामीहरू होइन।
हस् त, यसैसँगै यो सिरिजलाई अब यहीँ टुङ्ग्याउनु पर्छ।